घाइते साइकल छ। यो लगभग अहिलेको नेपाल चाहिँ नभनौँ, नेपाल त साह्रै सुन्दर छ, अलिकति सिस्टम टाइपको रहेछ यो। यो साइकल मैले किन मगाएको थिएँ भने हामी हिँडिरहँदाखेरि हाम्रो छेउबाट भटभटे हिँड्छ, मोटरसाइकल हिँड्छ। त्यो मोटरसाइकल हाँक्ने मान्छे लोग्ने मान्छे हुन्छ, तर मोटरसाइकलको पछाडि बस्ने महिला मान्छे चाहिँ त्यो हाँक्ने मान्छेको के पर्छ भन्न खोजेको थिएँ मैले। पर्न त केही पर्छ, कि आफ्नै बुढी हो कि अर्काको बुढी हो कि गर्लफ्रेन्ड हो, तर त्यो कसरी पत्ता लगाउने भन्दाखेरि मसँग तरिकाहरू थिए, 1 2 3 4 तरिका थिए। अब मानिलिनुहोस् यो केरियरै हो, एउटा ड्राइभर चाहियो मलाई। यहाँ पेपर एउटा ल्याउँ त खै। ल मानिलिनुहोस् यो भटभटे हो, यो भटभटे कुदाउने उहाँ चाहिँ नि ड्राइभर हुनुहुन्छ, पछाडि बस्ने म खलासी, खलासी होइन, पछाडि बस्ने मान्छे को पर्छ कुदाउने मान्छेको म तपाईँहरूलाई बुझाउँदैछु। नम्बर 1, नलडाउनु ल, थाम्नुहुन्छ? ए थाम्नुहुन्छ, ओके। भटभटेमा जसले हाँस्दैन 3 दिनसम्म मुख यत्तिकै हुन्छ, अनि कसरी खाने हो के गर्ने हो आफै जान्नु, यसो हुन्छ। भटभटेमा यसरी बसेर एकैतिर खुट्टा पारी मिलाएर सपक्क सारी काखमा झोला राखी भटभटेमा बस्ने मान्छे कि आमा कि सानीमा कि बडेमा ठुलेमा भाउजू कि माइजू कि काकी कि फुपू हुनुपर्छ। यसरी पत्ता लगाउने नम्बर 1। नम्बर 2, भटभटेमा यसरी नै बसेर एकैतिर खुट्टा पारेर, सिक्स प्याक छ त यार, लड्दिनँ नि म, एकैतिर खुट्टा पारी त्यो पनि कैँची हानेर अलिकति पुच्छर उठाएर छातीर हात गणेमै केरियर नभएर अलिक होचो हो कि काँधमा टसाएर भटभटेमा बस्ने मान्छे कि 16 वर्ष कि 17 वर्ष कि 18 19 20 21 22 23 वर्ष कि गर्लफ्रेन्ड हुनुपर्छ। यसरी जो बस्छ त्यो पक्कै गर्लफ्रेन्ड हो। किनभने हाम्रो दिदीबहिनी आफ्ना आफन्तभित्रको त अघि मैले भने त्यसबाट पर्ने यसरी बस्दै बस्दैनन्, यसरी बस्ने चाहिँ गर्लफ्रेन्ड हुनुपर्छ। अब यसरी नै भटभटेमा यसरी बसेर दुवैतिर खुट्टा पारेर बिचमा छोराछोरी राखेर, छोराछोरी नभए जेब्रा झोला राखेर भटभटेमा बस्ने मान्छे ससुराकी छोरी जेठानकी बहिनी ठ्याक्कै आफ्नै साखै बुढी हुनुपर्छ। हाम्रो बुढीहरू यसरी नै बस्ने हो, बुढीहरू भनेको एउटै हुन्छ है। अनि यसो सुन न, अलिक टाढो जानु छ, अलिक बाइक हुइकाउनु मन लाग्यो, अलिकति अँगालो मार न भन भने छ्या मान्छेले के भन्छ भन्छ हाम्रो बुढीहरू चाहिँ। अब नम्बर 4, भटभटेमा यसरी नै बसेर दुवैतिर खुट्टा पारेर च्याप्पो अँगालो मारेर पुच्छर अलिकति उठाएर भटभटेमा बस्ने मान्छे बुढी त बुढी नै हो कि साथी कि छिमेकी कि आफ्नो बुढी त हुँदै होइन, अर्काकै बुढी हुनु पर्छ। हस्, धन्यवाद दाजु। सूर्य भगवान्ले तपाईँलाई चाँडोभन्दा चाँडो के भयो, सिट त गयो त हुँदा। यो भटभटेमा बस्ने तरिकाबाट हामीले पत्ता लगाउने, किनभने यो चाहिँ नदेखिएको विषयवस्तु हो। मलाई यो अध्ययन गर्न 1 वर्ष लाग्यो दाजु, किनभने अध्ययनमा मिस खानु भएन नि, फेल खानु भएन भएर मलाई 1 वर्ष लाग्यो। अगाडिबाट बाइक कुद्छ, बाइकमा बस्ने पछाडि को हो त अब पत्ता लगाउने कसरी? भरे छोरी भएर छोरी हो भनौँला, त्यस्तै होइन भन्दैला।
आफ्नो मान्छे पनि होइन नमिल्ला। अनि मैले धेरै अध्ययन गरेर पत्ता लगाएको कहीँ कतै मिलेन भने त्यसमा म गलत हुन्छु, तर लगभग मैले भनेको स्टाइलले बस्ने चाहिँ एकदम मिलेकै छ। एक बार बोलिए सूर्य भगवान कि। अनि म जहिले गीत गाउँदाखेरि सत्य कुरा गाउन मन लाग्छ, यथार्थ कुरा भन्न मन लाग्छ, सूचना दिन मन लाग्छ, जानकारी दिन मन लाग्छ। त्यस्तै मैले एक वर्ष भयो एउटा गीत निकालेको थिएँ, राम्रै चलो, माया गरिदिनु भयो। छोरा मान्छेहरू विदेश धन कमाउन जान्छन्, पठाएको पैसा श्रीमतीले दुरुपयोग गर्छन् कि सदुपयोग गर्छन्? दुरुपयोग। तिमीहरू घर छिर्न पाउँदैनौ आज। सबैले सदुपयोग गर्नुहुन्छ, कोही कोही मान्छेले मात्रै काहीँ काहीँ, त्यो पनि हामीले कहिले काहीँ सुन्न पाउँछौँ, आक्कल झुक्कल पत्रिका पढ्न पाउँछौँ, यसो सुन्न पाउँछौँ, फलानाको बुहारी फलानाको छोरो भनेर बिग्रियो अरे भनेर, तर प्रायः कहिले हुँदैन जस्तो, काहीँ काहीँ हुन्छ। मैले त्यो टपिक्समा एउटा गीत बनाएको थिएँ, त्यो गीत राम्रो चल्यो, तपाईँहरूले पनि सुन्नुभएको छ, म थोरै गुनगुनाउँछु। आँसु झार्दै परदेशी ने हाम्रा राम दाजु, आँसु झार्दै परदेशी ने हाम्रा राम दाजु, रावण आयो बुलेटमा चढिन सीता भाउजू। अचेल रावण घर घरमा आउँछ, बुलेट लिएर आउँछ। सुन्नु न, राम गइस्यो कि आइस्यो न भनेपछि रावण घरमै आइपुग्छ। आँसु झार्दै परदेशी ने हाम्रा राम दाजु, रावण आयो बुलेटमा चढिन सीता भाउजू, रावण आयो बुलेटमा चढिन सीता भाउजू, बुलेट गयो पटटट छिर्यो होटलमा, सीता भाउजू झ्याप भइन् दुई चार बोतलमा, सुनको सिक्री सुनैको तिलरी, सीता भाउजू रावणसँग डेटिङमा सालबारी। यस्तो पो हुन्छ कहिलेकाहीँ। परदेशमा रामदाजुको पसिना तरर, सीता भाउजू रावणसँग बुलेटमा सरर। अब प्रदेशबाट श्रीमानले पठाएको पैसा श्रीमतीले पाए कि पाएन भनेर रेमिट्यान्स गरेको पैसालाई चाहिँ कोड, जुन कोड नम्बर हुन्छ मोबाइलमा एसएमएस गर्छ र त्यो पनि आयो कि आएन भनेर कन्फर्म गर्नलाई एकचोटि फोन गर्छ उसले। फोन गर्दाखेरि श्रीमती डेटिङमा हुन्छन्, रावणसँग गफ गफ भइरहेको हुन्छ, यसो हेर्छिन् बुढाको फोन आयो, एकछिन नबोला ल भन्छन्। फोन हेरेर त्यसलाई भन्नु पऱ्यो नि त, एकछिन नबोला ल भन्छन्। अनि यसरी विदेशबाट फोन आउँदा श्रीमानको फोन श्रीमतीले चाहिँ हाँसी खुसी उठायो भने श्रीमानले एकछिन भिडियो कलमा आऊ न भन्ने गर्ने चलन छ। अनि नहाँसिकन चाहिँ रोएर चाहिँ साक साक सुकसुक गऱ्यो भने भिडियो कलमा आऊ भनिँदैन, बुढो आत्तिन्छ के भयो भन्ने चलन हुन्छ। अब त्यही कुरो यहाँ छ। परदेशबाट फोन गर्छन् हाम्रा राम दाजु, यो नक्कलीले रुन थाल्छ हल्का, सुक्क सुक्क गर्दै रुन्छन् हाम्री सीता भाउजू। बुढो आत्तियो, परदेशबाट के भो भनी सोध्छन् राम दाजु, घ्वाक्का घ्वाक्का गर्दै रुन्छन् हाम्री सीता भाउजू। अब भाउजूले एकतिर आएर दुईजनालाई पुक्लुक्कै लडाइदिन्छन्, यो पनि त्यो पनि। अब हेर्दा यसलाई हेर्छिन्, गफ उसँग गर्छिन् यसो गरेर, बाबा तिमी बिना बाँच्नै सक्दिनँ। यो मुर्दार पनि मक्ख, त्यो पनि मक्ख, बाबा तिमी बिना बाँच्नै सक्दिनँ, बाबा तिमी बिना हाँस्नै सक्दिनँ। आगो लागो काँसघारी बगरमा, रावणहरू हिँड्न थाले गाउँघर सहरमा, गोरो मुहार सधैँलाई कालो भो, धोती च्यातिएर एक भित्ताको टालो भो। हे सूर्य भगवान, त्यो एक भित्ता यता लाए माथि वाङ्गै माथि लाए तल वाङ्गै, एक बार बोलिए सूर्य भगवान कि। अनि धर्मशास्त्रमा के लेखिएको छ भने जिन्दगीमा कहिल्यै निको नहुने रोग लाग्यो भने एउटै मात्रै भगवानको व्रत बस्दा त्यो रोग निको हुन्छ। भगवानको नाम हो सूर्य भगवान। यदि त्यस्तो काहीँ कसैलाई अत्यन्तै चाहिँ धेरैतिर दुःख पाइएको छ, निको भइएको छैन, त्यस्ता कुनै रोग छन्, विशेष गरेर छाला सम्बन्धी रोग जो हेर्दा आफूलाई कुरूप बनाउने रोग छ भने सबैभन्दा छिटो निको हुने भगवान भनेको सूर्य भगवान, उहाँको मायाले। त्यस्तो कोही हुनुहुन्छ भने मसँग मन्त्र छ, म तपाईँलाई दिन चाहन्छु। 21वटा सूर्य भगवानको नाम जप गर्नुपर्छ, च्याट हुन्छ। एक महिनासम्म जप गर्यो भने। विकर्तन विवस्वान भास्कर मार्तण्ड रवि श्रीमान लोक प्रकाशक लोक साक्षी लोक चक्षु ग्रहेश्वर त्रिलोकेश कर्ता हर्ता तमिस्रा तपन तापन सूची गवस्ती हस्त सप्त अश्ववाहन ब्रह्मा सर्वदेव नमस्कृत भनेर सूर्य भगवानलाई सधैँ यसरी पूजा गर्ने भए साह्रै राम्रो ह्यान्डसम होइन्छ। अझ केटीहरू त सुन्दरी हुनुहुन्छ, फेयर एन्ड लभली लाउनु पर्दैन। एक बार बोलिए सूर्य भगवान की। जो अघि पनि मैले सुन्दै थिएँ, आयोजक कमिटी, हाम्रो अध्यक्षज्यूले बोल्दै हुनुहुन्थ्यो, हामी थोरै छौँ र पनि हामीले प्रत्येक वर्ष यसरी प्रोग्राम गरिरहेका छौँ। हामी यहाँ जति आउँछौँ थोरै आउँछौँ, तर हामी विशाल बृहत गरिरहेका छौँ भन्नुभएको छ। उहाँहरूलाई धेरै धेरै हृदयबाटै, अन्तरात्माबाटै म धन्यवाद दिन चाहन्छु। यो हाम्रो संस्कार हो, कल्चर हो। हामी एउटा न एउटा संस्कारमा भएका मान्छे छौँ, सबै मिलेर बसेका छौँ। यो हामीले प्रत्येक वर्ष जोगाएर राख्नै पर्छ, हामीले गर्नै पर्छ। हामीले गऱ्यौँ भने न आउने पिँढीले सिक्ने हो। त्यस कारणले एउटा गीत सुनाएर म यहाँबाट बिदा हुन चाहन्छु। फेरि म आउँछु। विशेष गरेर दाई हुनुहुन्छ, सम्पूर्ण मेरा दाजुहरू हुनुहुन्छ आदरणीय, उहाँहरूको।